आईसीसी टी20 विश्वकप क्रिकेटको आफ्नो दोस्रो अभ्यास खेलमा पनि नेपाली राष्ट्रिय क्रिकेट टिमले सफलता हात पारेको छ। बिहिबार सम्पन्न दोस्रो अभ्यास खेलमा नेपाली टोलीले सन्तुलित प्रदर्शन गर्दै बलिङ र ब्याटिङ दुवैमा सुधारिएको खेल खेल्दै आत्मविश्वास बढाएको छ। प्रतियोगिता अघि लयमा फर्किने लक्ष्यसहित मैदान उत्रिएको नेपालले अभ्यास खेल मार्फत राम्रो संकेत दिएको छ। भारतको चेन्नईमा भएको नेपाल र क्यानाडा बीचको खेलमा क्यानाडाले दिएको 162 रनको लक्ष्य नेपालले 18 ओभरमा 4 विकेट गुमाएर लक्ष्य पूरा गरेको थियो। नेपालका लागि आसिफ शेखले सर्वाधिक 58 रन बनाए भने सन्दीप जोराले 44 रनको योगदान गरे। अलराउन्डर गुलसन झाले 31 रन जोडेका थिए। यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको क्यानाडाले 20 ओभरमा 6 विकेट गुमाएर 161 रन बनाएको हो। क्यानाडाका लागि नवनीत धालीवालले सर्वाधिक 41 रन बनाएका थिए भने श्रेयस उमवालले 38 र जसकरण सिंहले 21 रन बनाएका थिए। उनलाई समेट्न नेपाली बलर सन्दीप लामिछाने र कुशल भुर्तेलले दुई दुई विकेट लिए भने सोमपाल कामी र नन्दन यादवले पनि एक एक विकेट लिएका थिए। नेपाल अब टी20 विश्वकप अन्तर्गत फेब्रुअरी 8मा आफ्नो पहिलो खेल भारतको मुम्बईस्थित वाङखेडे स्टेडियममा विश्वकप विजेता इङ्ल्यान्ड विरुद्ध खेल्नेछ। आईसीसी विश्वकप आगामी फेब्रुअरी 7 देखि 8 मार्चसम्म भारत र श्रीलङ्कामा हुँदैछ। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।